यति बेला हामी चितवन जिल्लाको भरतपुर महानगरपालिकाको वडा नम्बर 7 मा छौँ। यहाँनिर हामीले केही यहाँका स्थानीयहरूसँग प्रतिक्रिया लिएका छौँ। अबको भावी प्रधानमन्त्री को बन्दैछ अथवा को बनोस् भन्ने तपाईँलाई लाग्छ? तपाईँ कसलाई प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहनुहुन्छ?
अब भन्नुपर्दा चाहिँ
अबको भावी प्रधानमन्त्री अब की बार बालेन सरकार नै हो त?
अब की बार बालेन सरकार, यसमा कुनै दुविधा।
तपाईँ चाहिँ को प्रधानमन्त्री बनोस् भनेर हेर्न मन लागेको?
म चाहिँ बालेन शाह।
बालेन शाह?
हजुर।
म 36 सालदेखिको मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिएको थिएँ।
36 सालदेखि?
36 सालदेखि।
पञ्चायती शासन व्यवस्था हुँदा।
हामीले के थियो भने पञ्चायतकालदेखिको लिएर भोग्दै भोग्दै आएर आजसम्म एउटा बिपीको सिद्धान्त नेपाली काङ्ग्रेसले पोलेर खाए।
काम गर्न चाहिँ रविजीलाई नदिएको।
नदिएकै हो, म नदिएकै भन्छु। यो
काम गर्न पाएन, काम गर्न दिएन नि त।
ए, नदिएको चाहिँ पो हो।
सहकारी ठगेर जाने, लुकाएर राख्ने, एउटा निर्दोष व्यक्तिलाई लगेर जेलमा थुन्ने।
रवि फलानु हो, आफ्नो आफ्नो कानुनी अल्झल छ भनेर त्यो भुल भुलाइया भुलाउने कोसिस भइरहेछ।
कानुनी झमेल छ,
बालेनजीले केपी शर्मा ओलीलाई इजीसँग पराजित गर्नुहुन्छ। बालेनजीको
ओलीजीको विजय पक्का हो कि बालेनजीले दिन्छन् धक्का भन्ने प्रश्न आयो क्या?
यस्तो हो, यो उखान टुक्कामा चाहिँ हाम्रो ओलीजीलाई कसैले सक्दैन। हारको मनस्थिति जब मनमा पैदा हुन्छ अनि मान्छेहरू बढ बनाउन थाल्छ।
अब रविजीले चाहिँ जित्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
रवि लामिछाने चाहिँ जित्नुहुन्छ।
आरामले?
हजुर।
रासोपाका सभापति रवि लामिछानेलाई आमाहरूले आशीर्वाद दिइरहेका दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, आशीर्वाद दिइरहेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवन जिल्लाको भरतपुर महानगरपालिकाको वडा नम्बर 7 मा छौँ। यसलाई शिवालय चोक भन्दो रहेछ, योभन्दा अलि परतिर बुद्ध चोक भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो चितवन आएको कुरा यहाँलाई जानकारी नै छ। उहाँको देब्रे खुट्टामा चोट लागेको कुरा पनि यहाँलाई जानकारी नै छ। रवि लामिछाने आएपछि एक किसिमको यहाँ तरङ्ग देखिएको छ। यहाँ यस्तो तरङ्ग देखिएको छ कि यो खालि प्रश्न यही छ कि हिजोकाले के गरे, अब नयाँ किसिमले हामी जानु पर्दैन भन्ने खालको त्यो एउटा तरङ्ग देखिएको छ। र हामीले सोधिरहेका छौँ, जस्तो अहिले कतिपयले भनिरहेका छन् सोभिता गौतम र रेणु दाहाल, रेणु दाहालजी स्ट्रङ हो, भरतपुर महानगरपालिका निर्माण गर्नुभएको छ। रेणु दाहाल र सोभिता गौतममा कसले बाजी मार्छ भनेर सबैलाई प्रतीक्षा छ। उहाँ बलियो क्यान्डिडेट हो, सोभिताजी पनि एकदम पपुलर हुनुहुन्छ, दुईजना खतरा जुधे, त्यो खालको कुराहरू पनि आएको छ। त दुई थरी छ। भरतपुर महानगरपालिकाको काम हेर्दाखेरि चाहिँ रेणु दाहालजीको पल्ला भारी हुनुपर्छ भन्ने एक थरी छन् भने अर्को थरी ठिक छ, भरतपुर महानगरपालिकामा उहाँले काम गर्नुभयो होला, अरू के के गर्नुभयो होला, तर अब उहाँहरूको पार्टीले धेरै ठुलो चाहिँ सिट हासिल गर्ला जस्तो स्थिति छैन। भोलि सरकारमा पुगेन भने अहिलेको माहौल हेर्दा यहाँको स्थानीयको प्रेडिक्सन अनुमान, उहाँ त एउटा सांसद मात्रै बन्नुहुन्छ, तर भोलि अहिलेको माहौल हेर्दाखेरि भोलि रासोपाको एउटा राम्रो पोजिसन हुने, सरकार बनाउने, मेजोरिटी ल्याउन सक्ने अथवा फर्स्ट पार्टी बन्न सक्ने त्यो खालको अवस्था देखिन्छ। त्यसले गर्दा सोभिताजी त्यो पार्टीभित्रको एउटा निकै नै एउटा सशक्त चाहिँ उहाँ एउटा नेता भएको हुनाले गर्दा सोभिताजीलाई जितायो भनेदेखि चाहिँ भोलि यहाँ काम गर्न अझ सजिलो हुन्छ भन्ने यी दुई किसिमका कुराहरू देखिएका छन्। सोभिता गौतम र रेणु दाहालको बिचमा एउटा त्यो खालको टक्कर छ। रवि लामिछानेको विषयमा काम गर्न दिएनन् भनेर ठुलो आक्रोश छ। हामीले यहाँ स्थानीयहरूसँग, हामीले एकजना टेम्पू चालकसँग पनि कुराकानी गरेका छौँ। एकजना सिस्टर दिदीबहिनी चाहिँ घरको अगाडिपट्टि चाहिँ बसिरहनु भएको थियो, त्यहाँ कुराकानी गरेका छौँ। अर्को एकजना अलिकति बुजुर्ग बुवा उमेरकोसँग पनि हामीले कुराकानी गरेका छौँ। हामीले त्यस्तै गरी यहाँ बाटोमा हिँड्दा हिँड्दै यो भनौँ न प्रतीक्षालय भनौँ अथवा के भनौँ, यहाँनिर पनि हामीले कुराकानी गरेका छौँ। र यहाँ कुराकानी गर्दाखेरि चाहिँ रवि लामिछानेलाई काम गर्न दिएनन्, सुनियोजित रूपमा दिएनन्। दुई दुई पटक हामीले विजय प्राप्त गराएको फेरि जिताउनुपर्छ। आरजु देउवा राणा र केपी शर्मा ओली विशेष गरी भुटानी नक्कली भुटानी शरणार्थीका काण्डमा रवि लामिछानेले त्यतिखेर हात अगाडि बढेको कारणले त्यो खालको स्थितिमा घेराबन्दी गरे भन्ने बुझाइ यहाँ अधिकांशको छ। र कतिले भन्दैछन् रवि लामिछानेलाई जिताएर के गर्छौ, धेरै खालका कानुनी झमेला छन् भन्नेहरू पनि यहाँ छन्, तर उहाँहरू कतिपयले यो कुरालाई मानिरहनु भएको छैन। त्यसैले हामीले बाटोमा हिँड्दा हिँड्दै प्रतिक्रिया लिएका छौँ। र अर्को अब यति बेला हरि ढकालजी पनि मैदानमा हुनुहुन्छ, किनभने गएको निर्वाचनमा उहाँलाई पनि विजय प्राप्त गराएका थिए। उहाँको बारेमा पनि हामी अरू जानकारी लिने नै छौँ। तर यहाँ समग्र हेर्दाखेरि चाहिँ चितवनमा चाहिँ वैकल्पिक शक्तिको पक्षमा चाहिँ हामीले त्यो खालको माहौलहरू देखिरहेका छौँ।
र आज केपी शर्मा ओली झापा जानुभएको छ आफ्नो निर्वाचन क्षेत्रमा। त्यहाँ कतिपयले नारा लगाइरहेका छन्, झापाको भक्का केपी ओलीजीको विजय पक्का। तर यहाँ कतिपयले फेरि के पनि भनिरहेको थियो भने हामीलाई झापा जिल्लाको भक्का झापामा बालेनले ओलीजीलाई दिन्छन् राम्रै धक्का भन्ने यो खालको दुई किसिमका कुराहरू हामीले सुनिरहेका छौँ। त दर्शकवृन्द, हामीले समग्रमा यो वडा नम्बर 7 को यो कृष्णनगर पनि भनिन्छ, यहाँनिर हामीले केही यहाँका स्थानीयहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। अबको भावी प्रधानमन्त्री को बन्दैछ अथवा को बनोस् भन्ने तपाईँलाई लाग्छ, गगन थापा कि केपी शर्मा ओली कि हर्क साम्पाङ राई कि बालेन शाह कि भनेर यो खालको प्रश्न पनि गरेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जहाँ जहाँ जानुभएको छ त्यो भिडहरू पनि छ। यहाँ समक्ष हामी रवि लामिछानेजी जाँदाखेरिको भिड, कतिपय बुवा आमाहरूले आशीर्वाद दिइरहनु भएको छ, त्यो खालको जुन दृश्यहरू छन् उहाँको रवि लामिछानेको अहिले चितवनमा जुन खालको क्रेज देखिएको छ अथवा विशेष गरी भनौँ यहाँ जुन किसिमको उत्साह देखिएको छ रविजी चितवन आएपछि, यी दृश्यहरू हामी यहाँलाई प्रस्तुत गर्दैछौँ।
शुभ चितवनीहरू चितवनभरि हामीले देखिरहेका छौँ। जताततै जुन गलीमा गयो त्यतै रवि लामिछानेको साथ समर्थन गर्ने सहयोगी आत्माहरू देखिन्छन् र बुढी आमादेखि लिएर ठुलो बुवादेखि लिएर जेन्जी
दर्शकवृन्द, यति बेला स्थानीयहरूले रासोपाका सभापति रवि लामिछानेलाई आमाहरूले आशीर्वाद दिइरहेका दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, आशीर्वाद दिइरहेका छन्।
वर्ग सम्प्रदायका महानुभावहरू रविलाई भेटेर आशीर्वाद दिने र सँगसँगै विश्वास लिने काम गरिरहेका छन्। रविप्रतिको आस्था, रविप्रतिको विश्वास, रविप्रतिको भरोसा चितवनमा अदम्य छ, जसलाई हामीले यहाँ भिडियो मार्फत मात्र पनि वर्णन गर्न सकेका छौँ।
हम्मे हम्मे छ यहाँ ज्यान बचाउन भिडमा।
गीत त गाउनु मन लागेर नि त बाबु, धेरै धेरै खुसी लाग्यो। रवि बाबु अगाडि बढ्नुहोस् भनेको।
रविजीको स्थानीय स्तरमा, यहाँ चितवनको स्थानीय स्तरमा जुन खालको क्रेज थियो त्यो क्रेज यहाँहरूलाई हामीले देखायौँ। अब हामी यहाँ समक्ष हामी एकजना टेम्पू चालक, एकजना बुवा उमेरका मान्छे, एकजना दिदीबहिनी र एकजना हामीले यहाँ बाटो हिँड्दा हिँड्दैको एकजना साथीलाई रिक्वेस्ट गरेर पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूसँग लिएको प्रतिक्रिया अब हामी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। भरतपुर महानगरपालिकाको वडा नम्बर 7 को बुद्ध चोकमा छौँ र म एकजना यहाँ हाम्रो सिस्टरसँग म कुराकानी गर्न गइरहेको छु। मैले बसेँ है, यहाँलाई मैले स्वागत पनि गरेँ।
हस् धन्यवाद स्वागत गर्नुभएकोमा।
तपाईँको पुरा परिचय दिनु न, के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, अध्यापन, पेसा, व्यवसाय के छ?
नमस्कार, मेरो नाम उरुसा पाठक हो। म यही भरतपुर 7 उज्जवल टोलमा बस्छु। अहिले चाहिँ म यहाँ काम विशेषले आएर बसेको थिएँ, भेट भयो हजुरसँग।
ठ्याक्कै भेट भयो, के छ त अब?
पेसाले भन्नुपर्दा म एक स्वास्थ्यकर्मी हो, म स्टाफ नर्स हो।
ए भनेपछि तपाईँ हेल्थ मेडिकल साइडमा हुनुहुन्छ है, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हजुर
ठिक छ, एउटा कुरा बताइदिनुहोस् न, अब अहिले चुनावी माहौल छ होइन, अब फागुन 21 गते इलेक्सन हुन गइरहेको छ। अब अहिले चाहिँ भनौँ न एमाले चाहिँ भावी प्रधानमन्त्री केपी ओली भनेर घोषणा गरेको छ। त्यस्तै हर्क साम्पाङजीले म आफै हुन्छु भनिरहनु भएको छ।
हजुर।
त्यस्तै गरी नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्री गगन थापालाई घोषणा गरेको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री चाहिँ बालेन शाहलाई घोषणा गरेको छ। तपाईँलाई के लाग्छ, तपाईँ कसलाई प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहनुहुन्छ अब?
अब भन्नुपर्दा चाहिँ हामी युवा पुस्ताले चाहिँ अब युवा पुस्तालाई नै भावी प्रधानमन्त्रीको रूपमा देख्न पाए देशले मुहार फेर्ने थियो। हामी युवाहरूले पनि स्वदेशमै रोजगार पाउने थियौँ। भन्नुपर्दा म मेडिकल फिल्डकै लाइन भन्नु, मेडिकल फिल्डमै भएको कारणले गर्दाखेरि हामी कति कुरामा पछाडि परिरहेको छौँ कि यस्तै पढे लेखेका मान्छेहरू सांसद बने, सत्तामा पुगे भने चाहिँ हामी जस्तोहरूले पनि रोजगार देशमै पाउने थियौँ जस्तो आशा लाग्छ मलाई चाहिँ। त्यसै गरी जुन यो अब रासोपा पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई छान्नु भएको छ नि, एकदमै राम्रो लाग्छ। उहाँहरूले जुन जुन युवाहरूलाई विभिन्न क्षेत्रबाट उठाउनु भइरहेको छ, बहुमतले चाहिँ रासोपा पार्टीलाई भोट दिएर जिताउन सक्यौँ भने चाहिँ देशमा एउटा नयाँ किरण नै उदय हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो चितवनमा अहिले जस्तो विगतमा हामीले हेर्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले 3 नम्बरबाट विजय प्राप्त गर्नुभएको थियो गएको निर्वाचनमा 79मा। एकमा हरि ढकालजी रासोपाकोले विजय प्राप्त गर्नुभएको थियो, त्यस्तै गरी 2मा रवि लामिछानेजीले विजय प्राप्त गर्नुभएको थियो। अब रविजीको केसमा अब विभिन्न किसिमका कानुनी मुद्दा मामिला भए होइन, दोस्रो पटक पनि तपाईँहरूले धेरै मत दिएर चाहिँ जिताउनु पनि भयो, तर पनि सदनमा उहाँले निरन्तरता दिन सक्नु भएन कानुनी झमेलाले गर्दा। अहिले यहाँ कतिपयले के भनिरहेका छन् भने विशेष गरी पुराना दलकाहरूले, खै त राष्ट्रिय स्वतन्त्र पार्टीका रविजीलाई जिताएर पनि चितवनवासीले के पाए त, के चाहिँ भयो त भन्ने खालको पनि प्रश्न अहिले उठाइरहेका छन्। रवि लामिछानेलाई तपाईँहरूले जिताउँदाखेरि तपाईँले केही पनि पाउनु भएन भनेर कतिपयले भनिरहेका छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने हामीले पहिलाका पार्टीलाई पनि सत्तामा पुऱ्याएकै हो भोट दिएर, तर हामीले चाहिँ उहाँबाट के पायौँ भन्ने चाहिँ म चाहिँ उहाँहरूलाई प्रश्न गर्न चाहन्छु के पाएनौँ नि त हामीले।
नपाएको हो
कति युवाहरूले आफ्नो देश छोडेर रोजगारको लागि विदेश हिँड्नु परेको छ, कति आमा बुवाले मर्ने बेलामा छोराछोरीको काख पाएका छैनन्, के उनीहरूले त्यो दिन सकेका छन् त? अब मानौँ रासोपा पार्टीका सभापति रवि लामिछानेज्यू सत्तामा पुग्नुभयो, उहाँलाई गर्ने मौका दिएन नि त यही पुराना पार्टीले। उहाँहरूले माथि अब हुन्छ नि विभिन्न
ए भनेको काम गर्न चाहिँ रविजीलाई नदिएको।
नदिएकै हो, म नदिएकै भन्छु। यो जुन पुराना दलहरू छ नि, अलि ठुला दल मानिएका एमाले, काङ्ग्रेस, माओवादी, यी सब मिलेर नै उहाँलाई काम गर्ने नदिएर यो झमेलामा नि यही पार्टीले पारेको हो नि मेरो व्यक्तिगत धारणा हो।
हस्, thank you. भेटिरहेको एकजना मैले बुवालाई भेटिरहेको छु, यहाँको परिचय पाउन। ठिकै छ।
मेरो धादिङ घर।
धादिङ घर। अनि यहाँ कसरी आइपुग्नु भयो त चितवन?
अब यहाँ म आएर बसेको अहिले 8-10 वर्ष जति भयो।
ए धादिङबाट यहाँ बसेको 8-10 वर्ष भयो। के छ त, के छ तपाईँको धारणा अहिलेको चुनावी माहौल देखिरहनु भएको छ?
होइन, अब मेरो यो चुनावी माहौलमा म आजबाट होइन, म 36 सालदेखिको मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिएको थिएँ 36 सालदेखि।
36 सालदेखि पञ्चायती शासन व्यवस्था हुँदा
हो। अनि यो व्यवस्था फ्याँक्नुपर्छ भनेर हामीले 43 सालको चुनावमा हामी सक्रियता भयौँ होइन,
46-47मा आन्दोलन पनि भयो प्रजातन्त्र ल्याउन।
भयो। 46-47को आन्दोलनमा हामी झन्डा बोकेर हिँड्छौँ, हामी अघि अघि हिँड्थे, पुलिस पछि पछि हिँड्थे। हामीले केही जनताको लागि केही हुन्छ भन्ने आधारले हामी त्यसरी हिँडेका थियौँ। तर आज गएर हामीले युवाहरू सबै विदेश बेचिसके, खोला नाला बेचेर खाइसके। वास्तविक हो नि यो कुराहरू। कल कारखाना बेचेर खाइसके। अब पनि जनताले यो कुरालाई बुझ्दैनन् भने यो देशको भविष्य राम्रो हुनेवाला छैन। अब जनताले राम्रोसँग बुझेर हामीले के थियो भने पञ्चायतकालदेखिको लिएर भोग्दै भोग्दै आएर आजसम्म एउटा बिपीको सिद्धान्त नेपाली काङ्ग्रेसले पोलेर खाए
ए बिपीको सिद्धान्तमा नेपाली कङ्ग्रेस अहिले छैन?
छैन। बिपीको सिद्धान्तमा नेपाली काङ्ग्रेस भएको भए आज यो अवस्था हुँदैन थियो। मनमोहन भरतमोहनको अवस्था को शासनमा भए भए यो अवस्था हुँदैन थियो।
किन ओलीजीले पालना गरेनन्?
ओलीले पालना गरेनन्। जानी जानी त्यत्र 70 जना मान्छेलाई घाइते बनाउन सक्ने स्वत ज्यानै गयो होइन।
ज्यानै गयो नि युवाहरू
यो कारणले गर्दाखेरिमा हामीलाई आवश्यकता अहिले नयाँ पार्टीको आवश्यकता छ।
छ, त्यो देख्नु भएको छ।
यो देखिरहेको
अनि माया लाग्दैन? यहाँ त के भन्छ भने युवाहरू मात्रै अलि उडन ठेउलाले मात्रै नयाँ नयाँ पार्टी भन्दैछन्, हजुरहरू जस्तो अलि मेच्योर्ड, अलि परिपक्व, अलि पाका मान्छेले त कहाँ अब मान्छन् भनिरहेछ नि त तपाईँहरूलाई।
त्यो होइन भनिरहेको छ होइन। त्यो बुढापाकाहरूले खाइपाई आएको मान्छेले त खानै पाउँछ कि भन्ने आधारले पनि त हुँदैन भने नि।
तपाईँलाई पुरानोमा जाउँ जाउँ त्यही एकचोटि फेरि दिउँ दिउँ भन्ने लाग्दैन त?
अहिले त लाग्दैन मलाई,
उनीहरू आउन आउन जस्तो लाग्दैन? त्यत्रो 36 सालदेखिको अनि माया हुन्छ होला नि त।
अहिले होइन लाग्दैन। किनभने माया मार्ने गर्ने ठाउँै छैन। यी नेताहरूले माया गर्ने ठाउँै, जनतालाई माया गर्ने ठाउँै राखेको छैन त।
गर्छु भनिरहेछन् अहिले फेरि।
म आज गर्छन्, भोलि साइड लाग्छन् उनीहरू आफै, जनतालाई साइड लगाइदिन्छ, सिद्धियो, कोही पनि घर दैलोमा आउँदैन।
ए चुनाव सकेपछि सिद्धियो।
तर रवि लामिछाने चुनाव जितेर जाँदाखेरिको अवस्थामा यो इच्छेकाउँ गाउँपालिकामा दोहोऱ्याएर पुगे
तर रविजीले पनि काम गर्न पाएनन्, आखिर जेल बसे, कता कता के के भयो भनिरहेको छन् नि त कतिपयले।
होइन, काम गर्न पाएन, काम गर्न दिएन नि त।
ए नदिएको चाहिँ पो हो।
काम गर्न यी पुराना तीन पार्टीहरूले नदिएका हुन् काम गर्न। काम गर्न खोज्दाखेरिमा गएर आर्जु राणा र केपी ओली मिलेर हटाएका हुन्।
केपी ओलीजी
अब यसलाई के गर्ने त? माहौल कसरी चाहिँ बिगारिदिने त? नभएका आरोप लगाउने। अहिले सम्पत्ति शुद्धिकरण कसलाई पो कुन नेतालाई लागेको छ?
सङ्गठित अपराध पनि छ
सङ्गठित अपराध यो कुन नेतालाई लागेको छ अहिलेसम्म? सहकारी ठगेर जाने, लुकाएर राख्ने, एउटा निर्दोष व्यक्तिलाई लगेर जेलमा थुन्ने, सरकारको नियम कानुन यही हो।
भनेको तपाईँलाई चित्त बुझेन, पटक्कै बुझेन।
बुझेन, पटक्कै पनि बुझेन।
ए त्यो कारणले पो तपाईँलाई अहिले यस्तो फिलिङ्स आएको रहेछ होइन?
हो, मैले यो चाहिँ त मैले अहिले मात्रै होइन, मैले 55 सालदेखि काङ्ग्रेसको काम ठिक छैन भनेर मैले छोडेको। जुन हामीलाई चाहिने नेता थियो एउटा नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई थियो, तर कृष्णप्रसाद भट्टराईलाई रुवाएर थाङ्नामा सुताइदिए यी गिरिजाप्रसाद कोइराला र शेरबहादुर भएर। आज शेरबहादुरको हालत के भयो? छफेर प्रधानमन्त्री भएर बसेको मान्छेहरूले अहिले युवाले गएर चाहिँ पिटेर पनि तैपनि त्यो ठाउँ छोड्दिनँ भनेर अब यति मान्यता हुन्थ्यो भने ती नेताहरूले त ल गरेर खाऊ युवाहरू, हामीले ल्याइदिएछौँ, तपाईँले यो संरक्षण गर्नुहोस् भनेर भन्न सक्ने मान्छेहरू यी नेताहरू त्यस्ता हुनुपर्ने मान्छे हुन् नि। आज आएर पनि यही युवाहरूलाई फेरि दबाउने वातावरणमा लागेको।
हुन्छ हुन्छ बुवा, धन्यवाद यहाँलाई, धन्यवाद।
हस् त, यति हो, धन्यवाद छ।
यति बेला हामी यो बुद्ध चोकको बाटोमा रोडको छेउमा यो प्रतीक्षालयमा छौँ र हामी एकजना यहीँ चितवनकै स्थानीयसँग कुराकानी गर्ने क्रममा छौँ। मैले यहाँलाई स्वागत गरेँ।
हजुर नमस्कार,
यहाँको परिचय पाउनु
मेरो नाम ऋषिराम पोखरेल हो। म पहिला चाहिँ माडीको मतदाता हो र अहिले दुई मतदाता उसमा चाहिँ अहिले भरतपुर 7 मा छ। यो भरतपुर 7 चितवनको क्षेत्र नम्बर 2 मा पर्छ।
पर्छ। के छ त अहिलेको माहौल के छ? अब चारजना चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा विशेष गरी आएका छन् होइन? हर्क साम्पाङजीले म भन्नुभएको छ, एमाले ओलीजीलाई घोषणा गरेको छ, कङ्ग्रेसले गगन थापाजीलाई घोषणा गरेको छ होइन? त्यस्तै गरिकन अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई घोषणा गरेको छ। तपाईँ चाहिँ अबको प्रधानमन्त्री फागुन 21 को निर्वाचनपछिको प्रधानमन्त्री कसलाई चाहनुहुन्छ?
अब यो सबैको आफआफ्नो प्रिडिक्सन हुन्छ। देशको माहौल, समय र परिस्थितिले अहिले चाहिँ बालेन शाहको विकल्प छ जस्तो मलाई लाग्दैन।
अबको भावी प्रधानमन्त्री अब की बार बालेन सरकार नै हो त?
अब कि बार बालेन सरकार, यसमा कुनै दुविधा रहिरहन पर्ने, तपाईँहरू पत्रकार मित्रहरू पनि दुविधा रहिरहन पर्ने देख्दिनँ।
ए हामी पनि कन्फ्युजन नभए हुन्छ।
तपाईँहरू कन्फ्युजन नभए हुन्छ। चारैतिरको माहौल, उत्तर दक्षिण पूर्व पश्चिम जतासुकै जानुहोस्, घन्टी भनेपछि घन्टी जन जनमा घन्टी छ। यहाँसम्म कि स्कुलको बच्चा भर्खरै बोल्ने ताते ताते गर्ने बच्चाले नि केमा भोट हाल्ने नानी भन्दाखेरि घन्टी भनेर भन्छन्।
अनि भनेपछि त त्यसको लागि त बालेनजीले केपी शर्मा ओलीलाई त पराजित गर्नुपर्छ त।
बालेनजीले केपी शर्मा ओलीलाई इजीसँग पराजित गर्नुहुन्छ। बालेनजीको निर्वाचन स्ट्राटेजी केपीले बुझ्नु भएको छैन। उहाँ पुरातन सोचबाट आउनु भएको छ कि मलाई भोट जसले नि हालिरहन्छ, सधैँ चाहिँ जनताहरू मेरा नोकर हुन्, मलाई भोट हाल्ने भन्ने उहाँको मानसिकताबाट उहाँ बाहिर निस्किनु भएको छैन। जुन अहिलेको न्यू जेनेरेसन छ, जेएनजी आन्दोलनपछिको जेनेरेसनले सबै कुरा बुझिसकेको छ। यो देश यसरी भड्खालोमा जानुको कारण के हो भन्ने यो पुरातन सोच भएका नेताहरू र आफ्नो मात्रै बिल्कुल परिवारवादमा रुमलिएका नेताहरूबाट यो देशलाई पार लाउनेवाला छैन। अब नयाँ नयाँ जोस र नयाँ जाँगरका साथ नयाँ यो युद्ध, यो युवाको खाँचो छ भन्दै बालेन उहाँ स्वविवेकले म प्रधानमन्त्री हुने भने म प्रधानमन्त्री हुने मान्छे प्रधानमन्त्रीकै क्यान्डिडेटलाई पछारेर आए भए बल्ल मजा हुन्छ भनेर उहाँ जानुभयो। उहाँले इजीसँग पछार्नुहुन्छ भन्ने त एमाले अरू पार्टीले भन्छन्, किन त्यहाँ पठाएको, रविले त्यहाँ पठाएर चाहिँ बालेनको क्यारियर खत्तम गर्न लागेको भनेर त्यो राजनीतिक प्रोपोगान्डा गरिएको छ।
ए त्यस्तो होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
बालेन त्यस्तो होइन, बालेन एकदम सक्षम र पढे लेखेको इन्जिनियर हुनुहुन्छ। उहाँले हरेक समाजका तब्का तब्का र सब सम्पूर्ण ग्राउन्ड जिरोबाट उहाँले चाहिँ त्यो समाजको स्टडी गर्नुभएको छ र त्यत्तिकै हावाको भरमा बालेन त्यहाँ जानुभयो होइन। बालेनको निश्चित जित सुनिश्चित छ। हामी माला बुनेर तयार छौँ उहाँलाई माला लगाउनलाई।
त तपाईँ चितवनवासीलाई कसरी थाहा हुन्छ भन्नुहोस् त, कसरी तपाईँले जानकारी पाउनुभयो कि जित सुनिश्चित छ भनेर? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अब की बार बालेन सरकार भनेको छ नि, आज ओलीजीलाई त्यहाँका एमालेका कार्यकर्ताले भनेका छन् झापाको भक्का ओलीजीको विजय पक्का भन्ने नारा लागेको छ।
हजुर,
ओलीजीको विजय पक्का हो कि बालेनजीले दिन्छन् धक्का भन्ने प्रश्न आयो क्या?
यस्तो हो, यो उखान टुक्कामा चाहिँ हाम्रो ओलीजीलाई कसैले सक्दैन। उखान टुक्कैमा लेख्ने र प्रतियोगिता गर्ने हो भने सायद ओलीजीले जित्नु होला।
गोल्ड मेडलै हो।
यो त उखान टुक्का होइन, यो त मत हो, मत दिने हो। जनले मनले चाहिँ मत गर्ने हो र मनले मत गर्नेले बुझिसकेका छन्। तातै छ अझै जेएनजीको रगत, 78जना जेएनजीहरू ढलेको मान्छेले बिर्सिएको छैन, आफ्नो छोरा मर्नेले बिर्सिएको छैन भने हामीले हाम्रा आँखाहरू रसाइरहेका छन्। अझै पनि यो एमाले, काङ्ग्रेस, माओवादी भन्ने पार्टीहरूलाई म भोट दिन्छु भन्ने मान्छेले पाइलो चाट्दाखेरि मतगणना मतदान दिने बुथमा जाँदाखेरि त्यो गेटसम्म पनि उनीहरूको मन फर्किन्छ र अत्यधिक बहुमतले, सोचेभन्दा बढी बहुमतले चाहिँ हाम्रो प्रिडिक्सनभन्दा माथि ल्याएर बालेनले जित्नुहुन्छ र बालेनलाई स्वागतको लागि घर घरमा माला तयार भइसकेका छन्। यति छ जितको ब्यालेटको काउन्ट हुन बाँकी छ, अब धेरै दिन छैन, 29 दिन बाँकी छ। 29 दिन हामी पर्खौँ, हामी 35 वर्ष पर्खेको हो, 29 दिन के ठुलो कुरो हो र?
ल ठिक छ, अर्को कुरा बताउनुहोस् त, जस्तो रवि लामिछानेलाई चितवन 2 का यहाँका स्थानीय भोटर्सले, आम मतदाता, आम जनताले चाहिँ दुई दुई पटक विजय प्राप्त गराए, दोस्रो पटक उपनिर्वाचनमा त झन् धेरै मत दिए होइन?
हजुर,
तर खै रवि लामिछानेले कामै गर्न सक्दैनन्, फेरि पनि कानुनी झमेला छ, रवि लामिछानेलाई भोट दिएर के गर्छौ? फेरि सोभिता गौतम चाहिँ रेणु दाहाल जस्तो एकदम बलियो मान्छेसँग चाहिँ जुधेकी छिन्। अब त चितवन त राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक शक्तिको त कमजोर छ भन्ने कुराहरू पनि छ, त्यो खालको माहौल हो यहाँ,
यो एकदम बिल्कुल फिजाइएको हौवा हो, यो राजनीतिक प्रोपोगान्डा हो। आफूहरूले आफूले चाहिँ राम्रो नारा दिन नसकेर जनतालाई कन्भिन्स गर्न नसकेपछि रविलाई दियो भने फेरि भोट दिनुपर्छ, रवि फलानु हो, आफ्नो आफ्नो कानुनी अल्झल छ भनेर त्यो भुल भुलाइयामा भुलाउने कोसिस भइरहेछ।
कानुनी झमेला छ।
अब जनता त्यस्तो भुल भुलाइयाले मान्नेवाला छैन। तिमीहरूले के गर्यौ 35 वर्षमा? रविले एकपटक जित्यो, एक कति दिनको लागि, 30 दिनको लागि गृहमन्त्री भयो। 30 दिनको गृहमन्त्री कालकै यो चाहिँ जगबाट यो जेएनजी आन्दोलन भएको। सम्पूर्ण भ्रष्टाचारीहरूलाई एकै तपाईँलाई पानी जस्तै छर्लङ्गै छ। यदि रवि लामिछानेले भुटानी शरणार्थी काण्डको नकोट्याएको भए, आरजु राणाको गर्दनसम्म हात नपुर्याएको भए, रवि लामिछाने यदि पद लोलुप भएको भए आनन्दसँग नेपाली काङ्ग्रेसले दिएको प्रधानमन्त्री खाएर उनी कुर्सीमा बस्न्थे, उनको आफ्नो पुस्तालाई सुधार्थे, उनले पार्टीलाई तिलाञ्जली दिएको भए। तर रवि लामिछाने सच्चा देशभक्त, सच्चा देशप्रेमी मान्छे हो। त्यसै भएको कारणले उनीहरूलाई रातारात तपाईँलाई थाहा छ 24 घन्टामा सत्ता पलट भयो। त्यो पनि दुईटा विपरीत ध्रुव, चुम्बकका दुईटा ध्रुव हुन्छ, नर्थ र साउथ, दुईटा ध्रुवलाई मिलाएर जबरजस्ती मिलाएर गठबन्धन गरियो, जसको कारण यत्रो अकल्पनीय दुर्घटना भएको तपाईँको हाम्रो जगजाहेर छ, हामीले देखेकै छौँ। यो दुर्घटनाहरू भोग्ने, देख्ने, बोल्ने र एउटा बौद्धिक तब्काले आफ्नै तरिकाले हेरेको छ। इन्टरनेसनल जगतले पनि अहिले अन्तर्राष्ट्रिय मिडियाहरूको नजर पनि हाम्रो नेपालको राजनीतिमा रासोपामा छ। त्यो भन्नुको मतलब रासोपा जस्तो नयाँ परिवर्तन लिएर आउने, नयाँ केही दिउँ भन्ने मान्छेलाई, नयाँ प्रोडक्टको चाहिँ सबैलाई मान्छेलाई कौतूहलता हुन्छ। अवश्य पनि यो रासोपाको यो राजनीतिक यो जुन परिदृश्य छ, यसले विश्व समुदाय र विश्वमै राजनीतिक चहलपहल आएको छ।
जस्तो अब
जस्तो जेएनजी बङ्गलादेशमा भयो, जेएनजी अरू अरू कन्ट्रीमा भयो, तर हाम्रो देशमा विदिन 24 our 35देखि जरा गाडेर बसेका सत्ताधारीहरूलाई जरैदेखि उचालेर फालेर हेलिकप्टरमा भाग्न बाध्य बनाएको दृश्यहरू हाम्रो आँखा अगाडि अझै पनि झलझल छन् नि।
अहिले पनि पुराना दलका जस्तो ओलीजी त अहिले पनि बेला बेलामा बोलिरहनु भएको छ, तर आज झापा जानुभएछ मिडियाहरू पनि लिएर, अब चाहिँ उहाँलाई निर्वाचन अब चाहिँ लाग्यो कि जस्तो लागिरहेको छ। अहिले पनि निर्वाचनमा शान्ति सुरक्षा छैन, निर्वाचन किन गर्नु पर्यो, यो नागपञ्चमीमा टाँसेको जस्तो सरकार, यो असंवैधानिक सरकारले गरेको निर्वाचन पनि संवैधानिक हुँदैन भने यस्ता यस्ता के मतलब निर्वाचन चाहिँ नभए पनि हुन्थ्यो कि भन्ने जस्तो लाइनहरू देखिन्छ। त्यो चाहिँ किन भनेका होला, निर्वाचन यति अगाडि बढिसक्यो?
राजनीतिक तिकडम गर्नमा एक नम्बर माहिर खेलाडी हाम्रो पूर्व प्रधानमन्त्री जो मैले नालायक प्रधानमन्त्री भन्छु उहाँमा चाहिँ केपी ओलीमा त्यो दम्ब छ, एउटा नालायकीपन छ। जब उहाँले चाहिँ आफ्नो हार स्वीकार्नलाई, जब मान्छे हारको मनस्थिति यो हारिसकेको होइन, हारको मनस्थिति जब मनमा पैदा हुन्छ अनि मान्छेहरू बडबडाउन थाल्छ, मान्छेहरू दिउँसै चाहिँ भुट्छ।
ल निर्वाचनमा हार जित हुन्छ, हारे पनि किन त कारण चाहिँ के त?
त्यो यो रासोपाको देशैभरिको माहौल, तपाईँ देशैभरिको माहौल देख्दाखेरि उहाँलाई राम्रोसँग निन्द्रा लाग्छ जस्तो मलाई लाग्दैन।
त्यसले उहाँलाई गर्ने के त? के उहाँको ओलीजीलाई?
उहाँले पक्कै पनि यो सुत्नलाई चाहिँ धेरै कोसिस गर्नुपर्छ। उहाँलाई दिने चाहिँ एडभाइस दिनेहरूले चाहिँ उहाँलाई चाहिँ थमथमाइरहेछन्, अझै पनि केही समय केही हुन्छ कि केही हुन्छ कि, अरू तिकडम गरेर सकिन्छ कि, अब चाहिँ होइन संसद स्थापना गर्ने भनेर एउटा फेरि तुरुप फालेर केही हुन्छ कि भन्ने उहाँको दिग्भ्रम छ। त्यस्ता भ्रमहरूलाई जनताले जरैदेखि फालिदिएका छन् र पुरानो पनि कुनै पनि सत्ताधारी पुरानो कुनै पनि सिस्टमलाई अब जनताले मान्नेवाला छैन। नयाँ म्यान्डेट पाएको फ्रेस ताजा बालेन सरकार नै अबको विकल्प हो, योभन्दा बाहिर केही छैन।
हस्, thank you हजुर, thank you.
धन्यवाद।
म एउटा टेम्पो रोकिरहेको छु, मैले अलिकति रोकेँ ल तपाईँलाई। तपाईँको घर कहाँ हो हजुर?
मेरो घर गैँडाकोट हो। गैँडाकोट।
गैँडाकोट।
हजुर।
अनि तपाईँ यो व्यवसाय गरेको कति भयो?
म लगभग 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
तपाईँ यस चितवनको वासी। के छ त तपाईँलाई अहिलेको समग्र अब चुनाव आइरहेछ होइन, फागुन 21 गते, कस्तो लागिरहेछ? तपाईँको सोच के छ? पुरानो र नयाँ भर्सेस भन्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले चाहिँ देशले परिवर्तन खोजिराखेन होइन, त्यही भएर अहिले सबैले चाहिँ घन्टीलाई विशेष देखान्।
भनेको जस्तो भनौँ यहाँबाट एउटा रवि लामिछाने, तपाईँले उसको कुरा गर्दा, रासोपाको कुरा गर्दाखेरि, अनि अर्को चाहिँ जस्तो रेणु दाहाल र त्यस्तै गरिकन सोभिता गौतम पनि त्यहाँ होइन एउटै निर्वाचन क्षेत्रमा उठिरहनु भएको छ, रविजी पनि यहाँ हुनुहुन्छ। अब जस्तै बालेन शाह कहिले आउने भन्ने कुराहरू पनि छ होइन। एमालेको अब केपी ओली अध्यक्ष भावी प्रधानमन्त्री भनेको छ एमाले, काङ्ग्रेसले गगन थापा भनेको छ। तपाईँ चाहिँ को प्रधानमन्त्री बनोस् भनेर हेर्न मन लागेको छ?
म चाहिँ बालेन शाह।
बालेन शाह किन?
हजुर।
जस्तो ओलीजी अथवा गगन थापा पनि हुनुहुन्छ, नाम पाएको छ।
होइन, उनीहरूको अब पुरानो पार्टी हो, देखिसक्यो हामीले। अहिले चाहिँ नयाँलाई यसो चान्स जनताहरू दियो भने अरू राम्रो विकास हुन्छ कि देशले सोचेको जस्तो।
जस्तो रेणुजी र सोभिताजीमा कसले बाजी मार्न तपाईँलाई के लाग्छ, कसले जित्ला?
अब रेणुजीले पनि विकास त गर्नुभयो, दुई दुईचोटि अब मेयरमा उठ्नुभएको विकास त गर्नुभयो, उहाँको पनि अब भोट चाहिँ राम्रै आउला जस्तो लाग्छ के अरे।
जस कडा टक्कर छ, टक्कर चाहिँ कडा छ।
कडा टक्कर हुन्छ। हजुर।
भनेको रविजीले चाहिँ जित्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई आरामले?
रवि लामिछाने चाहिँ जित्नुहुन्छ। हजुर।
हुन्छ, thank you.
Welcome.
हस् त दर्शकवृन्द, अब सम्पूर्ण सामग्री यहाँले हेरिसक्नु भएको छ। यहाँ धेरैलाई अपेक्षा छ कि अब नयाँ वैकल्पिक शक्ति आउँछ र वैकल्पिक शक्तिले विगतको तुलनामा राम्रो काम गर्छ, देशमा समृद्धि, विकास, स्वास्थ्य, शिक्षा लगायत हरेक सेक्टरमा रोजगारी लगायतका विषयमा काम गर्छ भनेर धेरै अपेक्षा राखेका छन्। र विशेष गरिकन भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने त्यो आवाज पनि हामीले यहाँ निकै नै सुनिरहेका छौँ। आम नेपाली जनता सबैको त्यो आवाज छ। त्यो खालको आवाजलाई पक्कै पनि अब सरकारमा आउनेले फागुन 21 को निर्वाचनपछि जो सरकारमा आउँछन् उनीहरूले पक्कै पनि त्यसलाई ध्यानमा दिनेछन् भन्ने हामीलाई पूर्ण विश्वास पनि छ। यति भन्दै आजको हेडलाइन विशेष यो भरतपुरको वडा नम्बर 7बाट म बिट मार्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।